देखी उसकी फाइट अभी ब्रेव में नॉकआउट वॉकआउट मार के आया।
हाँ, अरे इसका ओपोनेंट और टट्टी जैसा है।
कैसा लगी? ये कैसे
मेरा विजन ये है, पहले इसकी माइंड को खत्म करना है फर्स्ट राउंड में, सेकेंड राउंड में इसको बॉडी फिनिश करना है, फाइट फिनिश करना है।
नेपाल र भारतबीच एकदमै कडा फाइट भएको एमएफएन च्याम्पियनसिपको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ र यी रविन्द्र ढाँट हाम्रा नेपाली बझाङका युवा र यी च्याङडिङ कोरेन यी भारतीयको जुन फाइट हुँदैछ यसै मार्फत चाहिँ केही कुराहरूको विश्लेषण गर्नेछु। र जुन यी भारतीय व्यक्ति कोरेनले जुन हाम्रो नेपाली युवा बच्चा हो होइन, यसको टाउको फुटाउनुपर्छ, यसलाई चाहिँ लास्ट राउन्डमा सकाउनुपर्छ भनेका यथावत कुराहरू जुन थिए त्यसैलाई समेटेर त्यसको फुटेज पनि राख्नेछु र जुन त्यो खेल खेल्नुभन्दा अगाडिको यस्तो भनेको भिडियो फुटेजहरू भाइरल भइरहेका थिए, त्यो तपाईँहरूले पनि देख्नु भएको होला कतिपयले, म पनि देखाउने नै छु। त्यो चाहिँ एकदमै नराम्रो नसुहाउँदो चाहिँ देखिएको छ। यो खेल चाहिँ भारतको नोइडामै भएको थियो र हाम्रा बझाङका युवा रविन्द्र ढाँटले चाहिँ छ्याङडिङ कोरेङलाई चाहिँ थर्ड राउन्डमै चाहिँ आफ्नो स्किलको सदुपयोग गर्दा चाहिँ जित दिलाउन सफल भएका छन् र हाम्रो नेपालीहरूलाई चाहिँ एकदमै गर्वको कुरा चाहिँ अहिलेको समयमा भएको थियो। रविन्द्र ढाँटको सङ्घर्षको कुरा र उहाँलाई यहाँसम्म पुर्याउने व्यक्तिहरूको केही कुराहरू त छलफल गर्ने नै छौँ। पहिला यी छ्याङडिङ कोरेन जुन भारतीय व्यक्ति जुन यी हाम्रा रविन्द्र ढाँटलाई चाहिँ बच्चा हो, सानै उमेर छ, मैले जितिहाल्छु, यसलाई कुटिहाल्छु होइन, यसको दिमाग नै निकाल्नुपर्छ एन्ड त्यहाँ भनेका कुराहरू यो क्लिपमा त देख्न सकिन्छ।
मेरा विजन ये है, पहले इसकी माइंड को खत्म करना है फर्स्ट राउंड में, सेकेंड राउंड में इसको बॉडी फिनिश करना है, फाइट फिनिश करना है, then इतना ही है। बट फर्स्ट राउंड में ये ज्यादा वीक हो गया तो फर्स्ट राउंड भी डन कर सकता है, पर ये अच्छा फाइटर है, ये भी लड़ेगा, बट इसी से तो मैं अच्छा हूँ, तो मैं कर सकता हूँ। ये बच्चा है, फाइट होता है तो मैं सबमिशन में इतना इंटरेस्ट नहीं, मैं भी पर्पल बेल्ट हूँ, सब सबमिशन आता हूँ, एवरी डे रोलिंग करता हूँ, 2 घंटा रोलिंग करता हूँ हम लोग। बट मारने की ना भाई, रिंग के अंदर, केज के अंदर मारने की ना यूं करके बहुत मजा आता है, अलग फील होता है इसमें। साले इसको है ना।
यी भारतीय युवाले चाहिँ यस्तो भनेका थिए, तर सोही विपरीत चाहिँ रविन्द्र ढाँटले त्यसरी नै जुन मुक्काहरू यी व्यक्तिलाई प्रहार गरेका थिए त्यो व्यक्तिले चाहिँ थर्ड राउन्डमै आफूलाई चाहिँ प्याक गर्यो र सकेन, उसले खेल्न सकेन। त्यसपछि चाहिँ हाम्रो जित भइ नै सकेको थियो। रविन्द्र ढाँट कहाँका हुन्? उहाँ चाहिँ बझाङका चाहिँ रविन्द्र ढाँट चाहिँ उहाँ बझाङका हुनुहुन्छ र उहाँलाई चाहिँ अहिले बाघ भनेर चाहिँ चिनिने गरेको छ। विगतका दिनहरूमा उहाँ नोइडा दिल्लीहरूमा चाहिँ काम गर्नुहुन्थ्यो, सरसफाइहरूको काम गर्नुहुन्थ्यो। घरबाट चाहिँ त्यति ठुलो साथ सपोर्ट, अब हाम्रो समाजमा त यस्तो कम्फू मार्सल आर्ट होइन करातेहरू खेलेर त भविष्य छैन जस्तो लाग्छ होइन। उहाँले चाहिँ आफ्नो जुन जोसलाई चाहिँ छोडेर र बिहानको समयमा आफ्नो ट्रेनिङहरू गरे र पछि आफ्नो कामहरू सम्हालेर अघि बढे र त्यहाँ भारतीय कोचले चाहिँ उहाँमाथि केही छ भनेर चाहिँ अन्तर्राष्ट्रिय खेलहरू खेल्नको लागि चाहिँ भारतबाट खेल्न भनी उहाँलाई भने, तर उहाँले स्वीकारेनन्। उहाँको मनमा थियो कि नेपालबाटै खेल्छु र नेपालको शिर उच्च बनाउँछु भनी भारतबाट निस्केर काठमाडौँ गए। त्यहाँ गएर तिवाज रिया लामालाई चाहिँ उहाँ भेट्नुहुन्छ। उहाँ चाहिँ एकदमै ठुलो कोच हुनुहुन्छ र उहाँको रेखदेखमा परेपछि उहाँले धेरै खेलहरू चाहिँ खेलाउनु भयो। उहाँलाई चाहिँ एकदमै ट्रेनिङ पनि दिनुभयो। सोही खेल जुन खेलेका थिए एक महिना अघि पनि उहाँले थाइल्यान्डमा यी व्यक्तिलाई, यी हाम्रा ढाँटलाई चाहिँ एकदमै कडा ट्रेनिङ गराएर चाहिँ आजको दिनमा जित हासिल गराएका थिए। डेभिन रिया लामालाई पनि एकदमै ठुलो क्रेडिट चाहिँ जान्छ। आज एफएनको च्याम्पियनसिप बनेका छन् हाम्रा यी नेपाली युवा। साथसाथै अहिले चाहिँ हाम्रा नेपाली सरकारको अगाडि पनि देखा नपरेका उहाँ केपी शर्मा ओली समेतले पनि आज कङ्ग्रेचुलेसन भनेर चाहिँ बधाई दिइरहेका छन् उहाँलाई। अहिले चाहिँ यस्तो रेखदेखमा परेका छन् रविन्द्र ढाँट। उहाँलाई चाहिँ एकदमै धेरै बधाई छ आगामी दिनहरूमा पनि। साथसाथै एकदमै गजबको कुरा त के छ भने अफगानिस्तानसित लडेर जितेका एउटा विदेशी युवा समेतले चाहिँ नेपाली जिन्दाबाद भन्दै चाहिँ नेपालको विश्लेषण गर्दा चाहिँ झन्डा फहराइदिँदा चाहिँ एकदमै हामीलाई गर्व पनि महसुस भइरहेको थियो यो बेला जुन रविन्द्र ढाँटले जितेका थिए। यो क्लिप पनि देख्न सक्नुहुन्छ।
Fucking sick, bro. Yo, Jai Nepal! Jai Nepal! Jai Nepal! Jai Nepal! My bro Rabindra's fighting in the main event tonight, and I want everyone to get on their feet. I know that you guys are from India, but it takes two warriors to fight, so give them both a big round of applause. These guys are the best in Asia.
Well done.
यसै चाहिँ खेलहरू चाहिँ हामीले जितेको देख्न पाऊँ। कतिपय खेलहरूमा हामीले अन्तर्राष्ट्रिय स्तरका खेलहरू हार बेहोर्दै गर्दा यो खेलमा चाहिँ रविन्द्र ढाँटले च्याम्पियन बन्नु भनेको चाहिँ हामीलाई एकदमै गर्व हुनु हो, हौसला दिनु हो र धेरै व्यक्तिहरू पनि आउनेछन् पछिका दिनहरूमा। तपाईँले पनि उहाँलाई एकदमै बधाई दिन सक्नुहुन्छ। हस्त धन्यवाद।